ओके, एसई आइसकेको छ र मलाई थाहा छ तपाईहरुसँग समय एकदमै कम छ र यो छोटो समयलाई कसरी युटिलाइजेसन गरेर तपाईले म्याथमा पास गर्न सक्नुहुन्छ भनेर मैले यो भिडियो लिएर आइसकेको छु। यदि म्याथमा एकदमै डाउट लाग्दैछ र पास गर्न सक्दिनँ जस्तो लाग्छ भने यो भिडियो चाहिँ तपाईले मिस नगरिकन हेर्नुपर्ने हुन्छ। केही समय अगाडि मैले युट्युबको कम्युनिटी ट्याबमा चाहिँ कुन सब्जेक्ट अलिकति गाह्रो लाग्छ भनेर भन्दाखेरि तपाईहरुले धेरैजना साथीहरुले चाहिँ म्याथ नै गाह्रो लाग्छ भन्नुभएको थियो। अप्सनल म्याथ पनि भन्दै हुनुहुन्थ्यो। अप्सनल म्याथको चाहिँ मैले तपाईलाई सोल्युसन गर्दिनँ है, म क्लियरली भन्दैछु। त्यहाँ धेरैजनालाई मैले रिप्लाई पनि गरिरहेको थिएँ। अप्सनल म्याथको म तपाईलाई सोल्युसन गर्दिनँ, मैले तपाईलाई कम्पलसरी म्याथ साइन्स चाहिँ मैले विशेष हेर्नेछु र अन्य सब्जेक्टहरूमा इङ्ग्लिसहरूमा पनि म हेल्प गर्नेछु, सोसियलहरूमा पनि हेल्प गर्नेछु। कुन टपिक अलिकति गाह्रो लाग्छ कमेन्ट गर्नुहोस्, तपाईँहरूको कमेन्ट मैले पिक गर्ने गरेको छु, रिप्लाई गर्ने नै गरेको छु। र आजको भिडियोमा चाहिँ यदि तपाईँ म्याथ पास गर्न चाहनुहुन्छ रियल्ली भने यो भिडियोलाई स्किप नगरिकन हेर्नुपर्ने हुन्छ, किनभने 5 मार्क्स कोटाको हामी तीनवटा क्वेसन्सहरूलाई सल्भ गर्दैछौँ। 15 नम्बर हामी गोजीमा लिएर जाँदैछौँ। यसका लागि चाहिँ अलिकति भिडियोलाई डिटेलमा हेर्नुपर्ने हुन्छ। बरु कापी कलम नै लिएर बस्नुहोस्, कापी डट लिएर अगाडि बस्दा हुन्छ। एक घन्टा टक्क अगाडि राखेर हेर्दाखेरि यो टाइम चाहिँ वेस्ट हुन्छ जस्तो लाग्दैन। म तपाईँको टाइम वेस्ट गरिरहेको छु जस्तो लाग्दैन, अलिकति वर्थ नै हुन्छ। अलिकति विक हुनुहुन्छ भने चाहिँ अझै मजाले हेर्नुहोस् र तपाईँलाई कन्फिडेन्ट छ 5 मार्क्सको क्वेसन्समा कुनै पनि प्रब्लम छैन भने चाहिँ नहेर्न पनि सक्नुहुन्छ, नत्र कस्तो खालको क्वेसन्सहरू आउँछ भनेर अलिकति डाउट छ भने चाहिँ यो भिडियोलाई स्किप नगरी हेर्नुपर्ने हुन्छ। र तपाईँलाई थाहा छ यहाँभन्दा अगाडि मैले ग्रुप ए, बी र सी चाहिँ कम्प्लिट सोल्युसन गरेर अपलोड गरिसकेको छु, तपाईँले त्यो हेर्नु पनि भएको छ। र धेरैजना साथीहरूको डिमान्डमै मैले यो ग्रुप डी बनाइरहेको छु। ग्रुप डी पनि बनाउनु पर्यो, डी पनि बनाउनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो। ठिक छ, यसरी रिक्वेस्ट गर्दै जानुभयो भने तपाईँहरूको डिमान्डमा म भिडियो अपलोड गर्दै जानेछु। मैले सिकेको कुरा तपाईँलाई सिकाउने हो र यो कुन वेबाट गर्दा तपाईँले अलिकति बुझिन्छ त्यो कुरा चाहिँ कमेन्ट गरिहाल्नुहोस् है। जस्तै मसँग दुईवटा तरिकाले यहाँ गर्न सक्ने भएँ। एउटा भनेको अलिकति लामो हुन्छ, जस्तो म गर्दै step by step, step by step गर्दै जानेछु। र अर्को मेथड भनेको चाहिँ जस्तो मैले अलरेडी सोल्युसन गरेँ त्यो बुझाइदिँदाखेरि तपाईँलाई सजिलो हुन्छ कि तपाईँहरूले इक्जाममा गर्दा जस्तो स्टेप बाई स्टेप गर्दाखेरि मजाले बुझ्नुहुन्छ होइन। अब सम्भव हुन्छ भने बरु एकैचोटि सल्भ गरेर म बुझाउने कोसिस चाहिँ गर्नेछु होइन। भोलि पनि अर्को एउटा भिडियो हालिदिन्छु म तपाईँलाई, वेट गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नुहोस् है। म्याथ सम्बन्धी भेरी इम्पोर्टेन्ट क्वेसन्सको अर्को सिरिज आउँदैछ र यहाँनिर तपाईँलाई अलरेडी सल्भ गरेर छोड्दाखेरि सजिलो हुन्छ कि त्यसलाई बुझाउँदा सजिलो हुन्छ कि गर्दै गर्दै जाँदा तपाईँलाई सजिलो बुझ्नुहुन्छ, त्यो कुरा पनि कमेन्ट गरिहाल्नुहोस्। आज चाहिँ म तपाईँलाई गर्दै गर्दै नै जानेछु है। ल, ग्रुप डीको 5 मार्क्सको तीनवटा क्वेसन्स यहाँभन्दा अगाडि त्यो भइसकेको छ र एउटा क्वेसन चाहिँ हाम्रो एकजना साथीले कमेन्ट गर्नुभएको छ, मैले यहाँ टिपेर लिएर छु। म तपाईँलाई क्वेसन्स स्क्रिनसट गरेर त्यहाँनिर राखिदिन्छु है, यहाँ साइडमा हेर्नुहोस् त। उहाँले चाहिँ यो पीको भ्यालु कसरी झिक्ने भनेर भन्नुभएको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन्स, 4 मार्क्समा आउँछ यो, 20 नम्बरमा, 20 नम्बरमा सोध्ने क्वेसन्स हो। मतलब क्वेसन नम्बर 20मा सोध्छ र 4 मार्क्सको यसको के हो त भन्दाखेरि वेट हो र धेरै इम्पोर्टेन्ट क्वेसन्स हो यो। र यो क्वेसन गर्नुभएकोमा धेरै thank you भन्न चाहन्छु म तपाईँलाई। यसलाई कसरी सल्भ गर्ने, म फर्स्ट अफ अल क्वेसन त्यहाँनिर लेख्छु अनि तपाईँले क्वेसन स्क्रिनमा हेर्नुहोस् है त। यसको के छ त भन्दाखेरि मैले तपाईँलाई मोबाइल त्यहाँनिर पनि देखाइरहेको छु। मिडियन चाहिँ 24 छ यो डाटाको र यहाँनिर हामीलाई चाहिँ पीको भ्यालु, यो पीको भ्यालु चाहिँ झिक्नुपर्ने छ कि। अब कसरी यो पीको भ्यालुलाई हामीले फाइन्ड आउट गर्न सकिन्छ त भन्दाखेरि सजिलो छ तर धेरै इम्पोर्टेन्ट खालको, यस्तो आउने चान्स एकदमै म्याक्सिमम छ। यो क्वेसन सोध्नेलाई फेरि पनि thank you भन्छु म। र हेर्नुहोस् त, मिडियन 24 छ, अलरेडी मिडियन दिएको छ, Q1 दिएको छ, Q2 भनेको पनि मिडियन भइहाल्यो, Q3 दिएको छ, यसरी अलरेडी दिएको छ। कहिले काहीँ ए को भ्यालु फाइन्ड गर भन्छ, कहिले एक्सको भ्यालु फाइन्ड गर भन्छ। त्यसरी भ्यालु फाइन्ड गर भन्यो भने पहिला चाहिँ हामीलाई दिएको कुरा हेर्ने, हेरौँ त, मिडियन दिएको छ माथि हो, यो ठाउँमा कहिले Q1, कहिले Q2, कहिले Q3 जे पनि दिएको हुनसक्छ। अहिले मिडियन भनेको Q2 हो, Q2 दिएको छ हामीलाई। अब यो Q2 चाहिँ यो एक्समा कहाँनिर पर्छ हामीले हेर्ने हो क्या होइन, यो डाटामा चाहिँ हामीले हेर्ने हो। सो क्लास इन्टरभलमा 24 भनेको कतिमा लाइज गर्छ भन्नु त 10 र 20 को बिचमा 24 आउँछ होला त, 24 आउँछ, पक्कै पनि आउँदैन। 0 र 10 को बिचमा 24 पर्ने त सम्भावनै भएन। 24 24, 24 कहाँ पर्छ त भन्दाखेरि 20 देखि 30 को बिचमा पर्छ। यो चाहिँ हाम्रो क्लास भयो है। र योभन्दा अगाडि हामीले यसको सिएफ निकालौँ, क्युमुलेटिभ फ्रिक्वेन्सी निकालौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको सबैले सिक्वेन्सले एड गर्दै जाने। अब 4 को 4 नै भइहाल्यो यहाँनिर। अब 12, 4मा 12 एड गर्दाखेरि कति भयो त? 16 भयो। अनि 16मा पी एड गर्दाखेरि यहाँनिर धेरैजना साथीहरूले 16 पी लेख्नुहुन्छ, त्यो मिस्टेक हुन्छ है। 16 प्लस पी लेख्नुपर्छ यहाँनिर एडिसन हुँदाखेरि। अब 16 प्लस पीमा 9 एडिसन हुँदाखेरि कति हुने भयो त भन्दाखेरि 25 plus P, number add हुन्छ, पी चाहिँ एज it is हुन्छ। अब 25मा फेरि पनि 5 एड गर्दाखेरि कति हुनुभयो त? 30 प्लस पी आउने भयो। सो यहाँसम्म चाहिँ तपाईँलाई कन्फ्युजन छैन होला। अब यो सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टमा आएको भ्यालु नै हाम्रो एनको भ्यालु हुन्छ। एन भनेको नम्बर कति त भन्दा 30 प्लस पी। ल यसरी हामीले एनको भ्यालु निकाल्यौँ है। अथवा हामीले यो वाइमा भएको सबै डाटाहरूलाई एड गर्दा पनि यति आउनुपर्छ। जस्तै हेरौँ त, 4 12 4ले कति भयो? 16, 16 र 9ले हाम्रो 25, 25 5ले 30, अनि प्लस पी, 30 प्लस 30 प्लस पी, यसरी एनको भ्यालु आयो। अब यहाँनिर हामीले गर्नुपर्ने के हो त अर्को काम भन्दाखेरि अघि मैले भनेको दिएको उसले के छ, Q1 Q2 Q3 जे दिएको छ, यो मिडियन दिएको छ, Q2 दिएको छ, त्यो कहाँनिर लाइज गर्छ हेर्ने। त्यो लाइज गर्छ 20 टु 30, किनभने 24 भनेको 20 र 30 को बिचमा छ, 20 र 30 को बिचमा। त्यसो भने यो सबै क्लासलाई यसरी हामीले मार्क गर्न सकियो है। अब यो गर्नुको फाइदा के छ त भन्दाखेरि यहाँ अलिकति एक लाइन एक दुई लाइन लेख्दा पनि हुन्छ। के लेख्ने त भन्दाखेरि हियर देख्दै हुनुहुन्छ होला होइन मजाले, here 24 lies in class interval कहाँ त भन्दाखेरि 20 to 30, 20 to 30मा चाहिँ लाइज गर्छ। सो अब यसो भने हामीले के लेख्न सकिन्छ त भन्दाखेरि हामीले नर्मली हेर्नुहोस् है, Q2 दिएको छ भने अब Q2 को फर्मुला के छ त भन्दाखेरि Q2मा के के चाहिन्छ नि त्यो कुरा यहाँ लेखौँ। नर्मली हामीलाई L चाहिन्छ। L भनेको के हो त भन्दाखेरि यो जुन क्लास इन्टरभलमा हामीले मार्क गऱ्यौँ त्यसको सबैभन्दा लोएस्ट टर्म, L भनेको लोएस्ट टर्म। हेरौँ त 20 टु 30, यो 20 टु 30 को लोएस्ट टर्म भनेको 20 हो। So L is equal to 20 लेख्न सकिन्छ होइन, 20 भयो। अब हामीले F लेख्ने, F भनेको फ्रिक्वेन्सी, फ्रिक्वेन्सी भनेको यो हाम्रो फ्रिक्वेन्सी दिएको हो नि त, यो वाइको भ्यालु भनेको त फ्रिक्वेन्सी हो। सो यसलाई यहाँनिर F पनि लेख्दै मैले फ्रिक्वेन्सी हो। सो त्यसो भने अहिले फ्रिक्वेन्सी कहाँनिर गोलो लाग्यो भन्दाखेरि P, यो Pमा हामीले गोलो लाग्यो, त्यही भएर फ्रिक्वेन्सी आफै P भयो। अब त्यस पछाडि CF cumulative frequency कति छ त भन्दाखेरि हामीले जहिले पनि क्युमुलेटिभ फ्रिक्वेन्सी हेर्दाखेरि चाहिँ जहाँ गोलो लागेको छ त्योभन्दा एक स्टेप माथि हेर्ने हो। त्यसो भने 16 चाहिँ हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु भयो हैन। अब त्यस पछाडि हामीलाई चाहिने भनेको n by 2 चाहिन्छ हामीलाई हैन। n by 2 भनेको कति हो त भन्दाखेरि n को भ्यालु 30 प्लस p छ, 30 plus p divided by 2 गर्नु पर्यो। हेर्नुहोस् त है, n by 2, n भनेको 30 प्लस p यहाँनिर छ अनि डिभाइड बाई 2 भनेको किन n by 2 नै गर्ने त भन्दाखेरि किनभने Q2 को फर्मुलामा भरे n by 2 आउँछ नि त हैन, भरे कहाँनिर भन्दा म एकछिनमा लेखिहाल्छु। सो n by 2 मैले लेखेँ, नत्र भने n मात्रै लेख्दा पनि केही फरक पर्दैन, भरे उता थपिहालिन्छ, त्यसमा समस्या होइन। अब हामीले h अथवा i भनेको इन्टरभल कतिको फरकमा चाहिँ क्लास छ, यो 20 टु 30 जुन गोलो लागेको क्लास चाहिँ कतिको डिफ्रेन्समा छ, 20 र 30 भनेको 10 को डिफ्रेन्समा छ। सो यहाँनिर हामीले 10 लेखौँ र हामीलाई चाहिने भनेको यति कुरा भयो। ल अब नाउ भनेर हामीले यतापट्टि लेखौँ है त। ल यति कुरा भयो यहाँनिर। सो यहाँनिर नाउ अब के छ त भन्दाखेरि Q2 is equal to formula के छ भन्दाखेरि यो फर्मुला लेख्दा धेरैजना साथीहरूले मिस्टेक गर्नुहुन्छ र क्यालकुलेसनै रङ आउँछ, भरे लास्टमा एन्सरै रङ आउँछ। यहाँनिर तपाईँले मिस्टेक नगरिकन यसरी लेख्नुपर्ने हुन्छ है। हेर्नुहोस् त, L plus लेख्नुहोस्, प्लस लेख्ने बित्तिकै यसरी लाइन तानिहाल्ने है, लाइन तानिहाल्ने। अब यसको माथि लेख्ने n by 2 अनि यसको सिधा यता माइनस CF अनि यसको मुनि F अनि इन्टु I। र यो फर्मुला रङ टाइपले गलत तरिकाले लेख्नुभयो भने आन्सर पनि गलत नै आउँछ है। सो त्यही भएर अब यहाँनिर हेरौँ त हामीसँग के के भ्यालु छ सबै पुट गरिदिउँ है। Q2 को भ्यालु कति छ हेरौँ त, Q2 को भ्यालु सुरुमा दिएको छ, मिडियन भनेको कति हो 24 हो, is equal to L भनेको यहाँनिर हेर्नुहोस् त, L देख्नुभयो होला 20 20 अनि प्लस n by 2 यहाँनिर छ, अघि भर्खरै लेखेको 30 plus p divided by 2 minus CF को भ्यालु कति छ त हेरौँ त, CF भनेको 16 रहेछ, 16 लेखेँ मैले, डिभाइडेड बाई F भनेको यहाँ कति छ हाम्रो, F को भ्यालु p रहेछ, p मात्रै लेख्ने, इन्टु I भनेको चाहिँ कति रहेछ त भन्दाखेरि 10 रहेछ। सो I को ठाउँमा मैले 10 लेखिदिएँ। अब हेरौँ है त, यहाँनिर भर्खर हामीले हिसाब गरेकै छैन, जस्ट सबै कुराहरूलाई यसरी राखेको मात्रै छ। अब यो जुन भ्यालु एललाई यतापट्टि ल्याइदिने, जहिले पनि यहाँनिर यस्तो खालको प्रब्लममा यो एललाई यतापट्टि ल्याइदिने, यहाँ प्लस छ यता आउँदा माइनस हुन्छ, त्यसो हुनाले यहाँनिर 24 माइनस 20 हुन्छ है, is equal to गरौँ ल, 24 माइनस 20 is equal to. अब यहाँनिर सल्भ गर्दाखेरि एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ कि जुन यो एन बाई टू कहिलेकाहीँ एन बाई फोर आइदिन्छ, क्यु वान थियो भने यहाँ त टू आइदियो अहिले, किनभने क्यु टू हो होइन। सो यहाँनिर जति आउँछ त्यसले यो डिभाइडमा आएकोले यो परको यो यसलाई पनि सिएफलाई पनि मल्टिप्लाई गर्ने, यो तलको एफलाई पनि मल्टिप्लाई गर्ने, अनि यो हराउँछ कि यहाँ एलसिएम लिँदाखेरि त्यस्तो खालको कन्डिसन क्रिएट हुन जाने हो। त्यही भएर एकदमै सजिलो छ, केही अरू केही सोच्नु पर्दैन। तपाईँले आँखा चिम्लेर यसले यसलाई पनि मल्टिप्लाई गरिदिनुहोस्, यसले यसलाई पनि मल्टिप्लाई गरिदिनुहोस्, भइहाल्छ। माथिकोलाई सेम लेखिदिने है, जस्तो 30 प्लस पीलाई एज it is लेख्ने, अनि माइनस यो टूले 16 टू जा 32 भयो, 16 दुना 32, तलपट्टि आउँदा पी इन्टु टू भनेको टू पी। ल हेर्नुहोस् है, यो टूले तल पनि मल्टिप्लाई, यो टूले माथि पनि मल्टिप्लाई, अनि टू हरायो। यति कुरा चाहिँ आँखा चिम्लेर सम्झिँदा हुन्छ, बुझ्ने हो भने एलसिएम लिएको भनेर सम्झिनुहोस्। इन्टु 10 त छँदैछ होइन। ल अब के गरौँ त, 24 माइनस 20 भनेको त 4 भनेर सबैलाई थाहा भइहाल्यो। अब हेर्नुहोस् त, यो पी भनेको त पी नै छ, पहिला पीलाई लेखेँ मैले किनभने यसको भ्यालु पोजिटिभ छ। अब 30 माइनस 32 भनेको कति हो त, 30मा 32लाई घटाउँदा सानोमा ठुलो घट्दाखेरि भ्यालु माइनस टूमा आउँछ। हेर्नुहोस् है, यहाँ ख्याल गर्ने, 30 माइनस 32 भनेको यहाँ प्रायः जसो होइन, यहाँ यस्तो खालको एक्स वाइ जेड निकाल्ने छ भने 100% यहाँनिर बिचमा माइनसै आउँछ, त्यही भएर पीलाई अगाडि लेख्नुपर्ने हुन्छ तपाईँले। अब अथवा माइनस भएको भ्यालुलाई अगाडि लेखेर प्लस पी लेख्दा पनि केही फरक पर्दैन। माइनस टू आयो, अनि तलपट्टि के छ त भन्दाखेरि टू पी इन्टु टेन छ। अब यो टूले यो टेनलाई हामीले कट गर्न सक्छौँ, किनभने यो पी माइनस टूलाई यो टेनले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। टू वान जा टू, टू फाइभ जा टेन, यति कट गर्न त सायदै आउँछ होला तपाईँले। अब यो पी चाहिँ के हुन्छ त भन्दाखेरि पी यतापट्टि आएर मल्टिप्लाई हुन्छ फोरसँग है। यहाँनिर एक स्टेप अब सम्झिनु पऱ्यो, पीले फोरसँग मल्टिप्लाई गरेर फोर पी हुने भयो। अब यो फाइभ छ, फाइभले पीलाई पनि मल्टिप्लाई हुन्छ, फाइभले टूलाई पनि मल्टिप्लाई हुन्छ, किनभने ब्राकेटमा छ यो एउटा टर्म हो होइन, सो यो एउटा एक्सप्रेसनै हो नि त। सो फाइभ इन्टु पी भनेको five P minus five two चाहिँ कति हो त भन्दा टेन हो। त्यसो भने अब हेर्नुहोस् है, यो फोर पी, यो पनि फाइभ पी, पी पी भनेको सेम एक्सप्रेसन आयो, सेम टर्म आयो, सेम टर्मलाई यसलाई उता लाने, किनभने यो ठुलो छ, ठुलोतिर सानो मान्छे जानु पऱ्यो नि त, सानो मान्छे झुक्नु पऱ्यो जहिले पनि, ठुलो मान्छेकोतिर जानु पऱ्यो। अब फाइभ भनेको ठुलो हो, फोर भनेको सानो हो, त्यसो भने यो उता जानु पऱ्यो। अब यो उता जाँदा यो माइनस टेनलाई चाहिँ यतापट्टि यो साइडमा ल्याउँदाखेरि प्लस टेन भयो, is equal to five P plus four P छ, यहाँ केही साइन छैन भने प्लस छ, उतापट्टि जाँदा माइनस फोर पी भएर चाहिँ कति भयो त भन्दाखेरि ten is equal to P मात्रै भयो। पाँचवटा पीमा चारवटा पीलाई घटाइदिइसके पछाडि एउटा मात्रै पी बाँकी, वान पी भनेर लेखिरहनु परेन, पी मात्रै is equal to ten भन्दा भइहाल्यो होइन। यहाँनिर पाँचवटा P, five P minus four P is equal to P मात्रै भयो, टेनको ten as it is. Therefore peco value कति आयो हेर्नुहोस् त, टेन आयो। सजिलो तरिकाले आउँछ। ल यसरी यसलाई सल्भ गर्नु होला है, बुझेन भने कमेन्ट गर्ने। ल अब हामी चाहिँ ग्रुप डीमा छिर्दैछौँ है। अब ग्रुप डी मैले यहाँनिर जिडी लेखेँ मैले यहाँनिर, सो जिडी अब ग्रुप डी। र यहाँनिर हेर्नुहोस् है, पास गर्नु छ भने ग्रुप डी तपाईँले कम्पलसरी गर्नै पर्ने हुन्छ। 21 नम्बरदेखि ग्रुप डी सुरु हुन्छ। 21 नम्बरमा ठ्याक्कै आउने क्वेसन भनेको केबाट, कम्पाउन्ड इन्ट्रेस्टबाट आउँछ है, कम्पाउन्ड इन्ट्रेस्टबाट आउँछ। र एकचोटि तपाईँले यो भिडियोलाई स्किप गर्दै हेर्नुभएको छ कि के गर्नुभएको छ मलाई थाहा हुँदैन, एकचोटि कमेन्टमा जिडी लेखिदिनुहोस् न ल सबैले, अनि थाहा हुन्छ कतिजना चाहिँ रेगुलर हेर्नुभएको रहेछ अनि कतिजनाले स्किप गर्दै हेर्दै हुनुहुन्छ। रेगुलर हेर्नुभयो भने तपाईँको टाइम वेस्ट भएको जस्तो चाहिँ मलाई लाग्दैन है, तपाईँको टाइम वर्थी नै गराएको छु जस्तो लाग्छ। सो एकचोटि जिडी लेखिदिनुहोस् है कमेन्टमा, कतिजनाले रेगुलर हेर्दै हुन्छ स्किप नगरिकन, मलाई थाहा हुन्छ। ल ग्रुप डीमा 21 नम्बरमा चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्टबाट आउँछ। त्यसमा चाहिने चारवटा मेन फर्मुला हेरिहाल्नुहोस् है। नर्मली एउटा सिम्पल इन्ट्रेस्टको फर्मुला चाहिन्छ हामीलाई। सिम्पल इन्ट्रेस्टको formula P into T into R by PTR by 100। ल यो सबैलाई थाहा भएको कुरा के भनिरह होला जस्तो हुन्छ, तै पनि एकचोटि सम्झाइदिएको नि त होइन, तपाईँलाई पनि रिभ्यू होस् न अब। ल अनि अर्को भनेको सिआई, अघि एसआई, अहिले सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट है। कम्पाउन्ड इन्ट्रेस्ट कुन कन्डिसनमा भन्दा एनुअल्ली हो। एनुअल्ली चाहिँ एनुअल्ली काउन्ट भयो भने कम्पाउन्ड इन्ट्रेस्ट एनुअल्ली वार्षिक रूपमा, वार्षिक चक्रीय ब्याज भन्छ नि, हो वार्षिक हो क्या यो। त्यो कन्डिसनमा फर्मुला के हुन्छ त भन्दा P whole into one plus R by 100को power T minus one. ल यति चाहिँ हाम्रो के भयो त भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला भयो। दुईवटा फर्मुला लेखेँ मैले। अब फेरि पनि म कम्पाउन्ड इन्ट्रेस्टकै फर्मुला लेख्दैछु होइन, तर यो चाहिँ सेमी एनुअली काउन्ट भयो भने है, सेमी एनुअली काउन्ट भयो, मैले सेमी लेख्ने सर्टमा बुझिहाल्नुहोस् तपाईँले। सेमी एनुअलीमा काउन्ट भयो भने हाम्रो फर्मुला कम्पाउन्ड इन्ट्रेस्टको फेरि के हुन जान्छ त, P whole into one plus R by 200, हन्ड्रेडको ठाउँमा 200, अनि यसको पावरमा टु टी अनि माइनस वान पनि हुन्छ है यहाँनिर। ल टु टी माइनस वान।
ल, यो चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट। यदि सेमी एनुअली अर्धवार्षिक रूपमा चक्रिय ब्याज गणना गरिन्छ भने हाफ इयरली, सेमी एनुअली जे भने पनि कुरा एउटै हो। यो दुईवटा मेन फर्मुला भयो, यो पनि एउटा मेन फर्मुला भयो। र यहाँ अर्को चाहिने नर्मल्ली भनेको चाहिँ amount is equal to principal plus interest। अब यो सिम्पल इन्ट्रेस्ट छ भने सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट छ भने कम्पाउन्ड इन्ट्रेस्ट, एमाउन्ट पनि कम्पाउन्ड एमाउन्ट छ भने कम्पाउन्ड एमाउन्ट, सिम्पल एमाउन्ट छ भने सिम्पल एमाउन्ट है। नर्मल फर्मुला भनेको ए भनेको अमाउन्ट, मिश्रधन is equal to ब्याज प्लस सरी के अरे मिश्रधन is equal to Sama plus ब्याज भने जस्तै हो नि त। एमाउन्ट भनेको टोटल आउने लास्टमा फाइनल हैन। ल, यति कुरा चाहिँ यहाँनिर जान्नुपर्ने भयो। चारवटा मेन फर्मुला भयो। अब यसलाई अरू अरू बनाएर अरू चाहिँदो फर्मुला बनाएका हुन्छन् र मेन तपाईँलाई कस्तो खालको क्वेसन यो इक्जाममा आउँछ म तपाईँलाई भन्छु है। यसलाई मैले मेटिहालेँ। र नर्मल्ली तपाईँलाई कस्तो खालको क्वेसन आउँछ त भन्दाखेरि यो सिम्पल यो छ नि, यो जुन सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको डिफ्रेन्स निकाल्ने, डिफ्रेन्स फरक निकाल्ने। Obviously simple interest sorry compound interest जहिले पनि बेसी हुन्छ, यसबाट यसलाई सब्ट्र्याक्सन गरेर निकाल्ने खालको प्रब्लमहरू म्याक्सिमम सोधेको छ। तपाईँलाई यो पालि पनि यस्तो खालको प्रब्लम सोध्ने चान्सेस चाहिँ छ हैन। अनि कहिलेकाहीँ के सोध्छ त भन्दा यो कम्पाउन्ड इन्ट्रेस्ट एनुअली, यो हाम्रो अघिको एनुअली थियो, यो सेमी एनुअली थियो, एनुअली र सेमी एनुअलीको डिफ्रेन्स हैन, यसलाई निकाल अनि सेमी एनुअली पनि निकाल र दुइटैलाई डिफ्रेन्स गर, घटाएर निकाल, त्यो यो दुइटैको यसको एन्सर यसको एन्सरलाई घटाउँदाखेरि कति आउँछ त्यो डिफ्रेन्स निकाल, त्यस्तो खालको प्रब्लमहरू सोधिरहेको हुन्छ है। ल, त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब यो ग्रुप डीको एउटा प्रब्लम जुन तपाईँले अहिले स्क्रिनमा देख्दै हुनुहुन्छ, देख्न थालिसक्नु भयो होला, यसलाई सल्भ गरेर म तपाईँलाई देखाउँदैछु। यहाँ के भएको छ त भन्दाखेरि क्वेसन पेपर छ मसँग। सोहनले साधारण ब्याज दर अनुसार रु 24,000 प्रभु ब्याङ्कबाट 3 वर्षको लागि प्रति वर्ष 12.5 को ब्याज दरमा ऋण लियो। म यहाँनिर गिभन कुरा लेखिहाल्छु है। पहिला तपाईँले स्पेसली यहाँनिर दुईवटा कन्डिसन हुन्छ, प्रायः जहिले पनि दुईवटा कन्डिसन हुन्छ, किनभने 5 मार्क्सको क्वेसन हो, दुईवटा कन्डिसनमा हामीले सल्भ गर्नुपर्ने हुन्छ। सो यसलाई के लेखौँ त भन्दाखेरि 21 नम्बरमा मैले फर्स्ट कन्डिसन भनेर लेखेँ है, फर्स्ट कन्डिसन भनेर लेखेँ। ल, सर्टकटमा लेखेँ, बुझिहाल्नुहोस् यसलाई। पी प्रिन्सिपल भनेर लेखिनँ मैले, सर्टकटमा पी लेखेँ। पी भनेको प्रिन्सिपल 24,000 भनेर उसले भनिसक्यो। अब प्रभु ब्याङ्कबाट लिएको छ, टाइम कति इयर्सको लागि त भन्दाखेरि 3 इयर्सको लागि लिएको रहेछ। र प्रति वर्ष रेट कति त भन्दाखेरि हरेक इयर चाहिँ पर एनम भनेको 12.5% पर एनम। र यो चाहिँ उसले केमा लियो त भन्दाखेरि सिम्पल इन्ट्रेस्टमा लियो। इङ्ग्लिसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, सिम्पल इन्ट्रेस्टमा यो सोहन भन्ने मान्छेले चाहिँ प्रभु ब्याङ्कबाट लोन लियो हैन। 3 वर्ष पछाडि उसले के सिम्पल इन्ट्रेस्ट कति ब्याज हुन्छ त्यो उसले तिर्नुपर्छ ब्याङ्कमा। अब यहाँ निकालिहालौँ क्या, सबै कुरा दिएकै छ त। सिम्पल इन्ट्रेस्टमा लिएको हो भने सिम्पल इन्ट्रेस्ट निकालिदिउँ न त हैन। क्वेसन हेरिसक्नु भएको छ तपाईँले। अब यहाँनिर SI is equal to what लेख्दा पनि भयो। ल, अलिक फास्ट फास्ट गर्छु है। SI is equal to what, किनभने एसआई निकालौँ एकचोटि अनि सेकेन्ड कन्डिसनमा जाउँला हैन। मैले क्वेसन पढिसकेको छु, त्यही भएर एसआई नै निकाल्नुपर्छ भनेर थाहा भयो। एकचोटि तपाईँले पनि क्वेसन हेर्नुहोस् है, गर्न आउँछ भने आफै सल्भ गर्दा पनि भइहाल्यो। Here SI is equal to के हुने भयो त भन्दाखेरि P into T into R divide by 100 हैन। पी भनेको प्रिन्सिपल 24,000 इन्टु टी भनेको 3 इयर्स टाइम, रेट भनेको 12.5 अनि डिभाइडेड बाई 100। यति गर्दाखेरि हाम्रो एन्सर कति आउँछ त भन्दा 9,000 आरएस आउँछ। अब यो पैसाको कुरा हो, आरएस लेख्दा अझ राम्रो हुन्छ। सो सिम्पल इन्ट्रेस्ट हाम्रो कति आयो त 9,000 रुपियाँ। यसको मिनिङ बुझ्नुभयो कि बुझ्नु भएन? यो अलिकति प्र्याक्टिकल्ली हेर्नुपर्छ है। म्याथ भन्नाले तपाईँको त्यो खालि नै फर्मुला फर्मुला भनेर गरेर पनि हुँदैन। जस्तो तपाईँले कसैबाट 24,000 रुपियाँ ऋण लिनुभयो, 3 वर्ष चलाउनु भयो भने तपाईँले एक्स्ट्रा 9,000 उसलाई लगेर दिनु पऱ्यो क्या यो कन्डिसनमा हैन। 24,000 मात्रै दिएर पुग्दैन, उसको पैसा चलाउनु भएको छ नि त। ब्याज भनेको यही हो त, सिम्पल इन्ट्रेस्टमा ब्याज 9,000 चाहिँ थप गरेर उसलाई दिनु पऱ्यो। गर्दाखेरि 24मा 9 थपेर दिनु पऱ्यो क्या, 33,000 जम्मा लगेर बुझाउनु पऱ्यो। यो भनेको ब्याज हो सिम्पल इन्ट्रेस्टमा। सिम्पल इन्ट्रेस्टलाई हिसाब गर्ने हो भने। अब कम्पाउन्ड इन्ट्रेस्टले हिसाब गर्ने हो, क्वेसन कन्टिन्यू गरेँ मैले। अब यही पैसा उसले जुन 24,000 ल्याएर चाहिँ के गर्छ भन्दा रोहन भन्ने मान्छेलाई दियो, सेम रेटमा दियो, 12.5 रेटमा दियो, तर चक्रिय ब्याजमा कम्पाउन्ड इन्ट्रेस्टमा दियो भने अब के गर्ने त भन्दाखेरि यहाँनिर हेर्नु है, सेकेन्ड कन्डिसन।
यसलाई मैले यसो गरेँ, सेकेन्ड कन्डिसनमा के गर्ने त भन्दा प्रिन्सिपल त्यही भइहाल्यो, सेम प्रिन्सिपल 24,000 नै उसले सोहनले ल्याएर रोहनलाई दियो। टाइम कति त भन्दा 3 इयर्सकै लागि सेम टाइम भन्यो यहाँनिर। रेट कति त भन्दाखेरि सेम रेट भन्यो, 12.5% नै भन्यो होइन। अब यहाँ चाहिँ कम्पाउन्ड इन्ट्रेस्टमा दियो क्या, त्यो कम्पाउन्डेड हुँदै जाने खालको इन्ट्रेस्ट, कस्तो डेन्जर खालको इन्ट्रेस्ट हो नि त यो त होइन। तपाईँले अस्ति नै सुरुमा पढाउँदा पनि भने हो नि त यो मैले। सिआई कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ एकदमै डेन्जर खालको इन्ट्रेस्ट what भयो। अब नाउ अब हामीले सिआई निकालौँ है, अलिक सर्टकटमा गर्दैछु म किनभने तपाईँहरूको पनि टाइम धेरै कन्ज्युम नहोस्। सिआईको फर्मुला अघि भर्खरै लेखेको एकचोटि भन्नुहोस्। यो हाम्रो एनुअल्ली कम्पाउन्डेड भनेको छ है, सेमी एनुअल्ली भनेको भए सेमी एनुअल्लीको फर्मुला लाउनु पर्थ्यो। यहीँ भनेको छ क्वेसनमै एनुअल्ली भनेको छ, त्यही भएर पी अनि ब्राकेट 1 प्लस are by 100को power T minus 1। ल यो हाम्रो फर्मुला भयो। अब यसमा सम्पूर्ण भ्यालुहरू पुट गरेर हामीले क्यालकुलेसन गर्छौँ। पी भनेको हेर्नु त 24,000 यहाँनिर लेखिहाल्नु आँखा चिम्लेर, यसको ठाउँमा बिग ब्राकेट सुरु 1 प्लस are rate भनेको 12.5 डिभाइड बाई 100को पावर टी भनेको टाइमको ठाउँमा कति लेख्नु पऱ्यो, माथि पावर 3 माइनस 1को माइनस 1। ल अब यहाँनिर हेरौँ है, 24,000 भयो होइन। अब के गर्ने त भन्दाखेरि हेरौँ त, जस्तो यस्तो खालको प्रब्लममा जहिले पनि कहाँनिर चाहिँ फर्स्ट गर्ने त भन्दा यो स्टेप जुन 12.5 डिभाइड बाई 100 छ नि यो होइन, यो स्टेपलाई चाहिँ तपाईँले सबैभन्दा फर्स्ट गर्नु पऱ्यो। यसको मिनिङ कति हुन्छ यहाँ त 1 प्लस 12.5लाई 100ले डिभाइड गर्दाखेरि 0.125 आउँछ। यो तपाईँले पनि डिभाइड गरेर हेर्नुहोस्। अनि यतिको पावरमा 3, यो स्टेप तपाईँले जहिले पनि फर्स्ट गर्नुहोस् है, तपाईँलाई सजिलो हुन्छ कि। अनि माइनस 1, अब यो त छँदैछ हेर्नुहोस् है। अब फेरि पनि 24,000 अलिकति सर्टकटमा गर्छु भन्दा भन्दै ल बुझ्नुहुन्न होला, फेरि स्टेप बाई स्टेप नै गरौँ, फेरि लास्टमा आएर पनि बुझिएन भने त फेरि हुँदैन। अब 1मा 0.125 एड गर्दाखेरि क्यालकुलेटरै चाहिएन, 1.125 भयो है। जिरोको ठाउँमा 1 आउँछ, बाँकी 125 सेम हुन्छ, 1.125को पावर 3 माइनस 1। ल यति भयो हैन। अब यति भइसके पछाडि अब यसको क्युब गर्नुहोस् अनि माइनस गर्नुहोस्, कति आउँछ त भन्दाखेरि 24,000 इन्टु 0.4240 या समथिङ कति आउँछ है। यसको क्युब गर्नुहोस्, 1.125 को पावर 3 हान्ने क्यालकुलेटरमा, अनि एन्सर कति आउँछ अनि माइनस 1 थिच्ने, सायद यति आउनुपर्छ है। र यतिलाई चाहिँ 24,000सँग मल्टिप्लाई गर्दाखेरि कति आउँछ त भन्दाखेरि 10,176 अर समथिङ कति आउँछ, यहाँ मैले टिपिरहेको थिएँ, 10,176 समथिङ यति नै आउँछ है। ल यति चाहिँ आयो कम्पाउन्ड इन्ट्रेस्ट। यसको मिनिङ बुझ्नुभयो कि बुझ्नु भएन? अब हेर्नुहोस् है, यो भनेको सोहन हो, यो भनेको रोहन हो। सेकेन्ड कन्डिसनमा रोहनले पैसा लगेको छ। अब हेरौँ के भयो त भन्दाखेरि सोहनले जम्मा जम्मी ब्याङ्कलाई बुझाउनु पर्ने ब्याज भनेको 9,000, 24,000 त बुझाउनु परि नै हाल्यो, 9,000 चाहिँ ब्याज बुझाउनु पर्यो। अब यहाँ त सोहनले रोहनलाई त्यही पैसा दिएको छ, उसले केही गरेन, दियो मात्रै। अब यो रोहन भन्नेले सोहनलाई कति तिर्नुपर्छ भन्दा 10,176 तिर्नु पर्यो, 10,176 तिर्नु पर्यो, जबकि उसले 9,000 मात्रै तिर्दैछ। अब यहाँ अलिकति पैसा उब्रियो क्या, उब्रियो नि त। हो त्यो कति रुपियाँ फाइदा भयो त सोहनलाई, कति फाइदा भयो, उब्रियो नि त। उसले ब्याङ्कलाई 9,000 मात्रै तिर्छ, जबकि रोहनले सोहनलाई उसलाई कति दिन्छ, 10,000 दिन्छ। यहाँ अलिकति पैसा चाहिँ बढी आउँछ सोहनलाई, कतिले बढी कति फाइदा कमायो त भन्ने कुरा हो। फाइदा कति कमायो भनेर सोध्यो भने डिफ्रेन्स निकाल्नु पर्यो, कति प्रफिट भयो कति मार्जिन भयो भन्यो भने जहिले पनि हामीले के निकाल्नु पर्यो त, डिफ्रेन्स निकाल्नु पर्यो। सो यहाँनिर के गर्ने त भन्दाखेरि डिफरेन्स अफ प्रफिट यहाँ के सोधेको छ हामीलाई, यहाँ हाम्रो यो क्वेसनमा चाहिँ के सोधेको छ त भन्दाखेरि कति नाफा भयो पत्ता लगाउनुहोस् भनेको छ हैन। प्रफिट है, प्रफिट गेन बाई सोहन भन्न सक्यो यहाँनिर, PROFIT profit, GAINED profit, नाफा भयो कति त gain by Sohan, Sohan is equal to कति लेख्ने त भन्दा ठुलोमा सानो घटाइदिने यहाँनिर जहिले पनि है। त्यसो हुँदाखेरि 10,176 माइनस 9,000 भनेर सब्ट्र्याक्सन गर्दाखेरि कति हुने भयो, 1,176 रुपिस चाहिँ नाफा, 1,176 रुपियाँ चाहिँ नाफा भयो सोहनले। ल यसरी यसलाई सल्भ गर्नुपर्छ है। अब नबुझिने स्टेप छ जस्तो लाग्दैन। र यस्तो खालको अरू पनि प्रब्लमहरू छ मसँग, जस्तो यहाँनिर मैले अरू क्वेसन्सहरू पनि लिएर आएको छु, मैले तपाईँलाई स्क्रिनमा पनि देखाउने छु होइन। ल यहाँ के भनेको छ त भन्दाखेरि कुनै धन 3 वर्षसम्म वार्षिक 10% साधारण ब्याजमा राखियो र त्यसपछिको मिश्र धनलाई सोही दरमा 2 वर्षसम्म चक्रीय ब्याजमा लगानी गरियो। यदि 5 वर्षमा मिश्र धन यति भयो भने मूलधन कति थियो पत्ता लगाउनुहोस् भनेको छ। सो यो क्वेसनलाई पनि तपाईँले गर्न ट्राई गर्नुहोस्। यस्तो खालको अर्को एउटा क्वेसन पनि म तपाईँलाई राखिदिन्छु होइन। जस्तो यहाँनिर तपाईँलाई अर्को क्वेसन पनि छ, त्यति भयो भने जस्तो अर्को क्वेसन्स सरिताले एउटा ब्याङ्कमा गरिन्, ल यही क्वेसनहरू हेर्नुहोस् है। धनराशि रु 1,50,000को केही प्रतिशत साधारण ब्याज दरले 5 वर्षमा मिश्र धन 2,62,500 हुन्छ। त्यो धनराशि पत्ता लगाउनुहोस् जसको सोही प्रतिशत चक्रीय ब्याज दरले 2 वर्षमा मिश्र धन 1,98,375 हुन्छ भनेको छ। सेम खालको क्वेसन हो यो दुईवटा। अहिले मैले जुन पढेँ तपाईँले योभन्दा बाहेक एक्स्ट्रा सेम क्वेसन रहेको छ, एकचोटि प्र्याक्टिस गर्नुहोस्। यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि सम फाइन्ड गर्नु, प्रिन्सिपल फाइन्ड गर्नुपर्ने खालको केसहरू छ। सो यसलाई तपाईँले एक्स सपोज गरेर सल्भ गर्ने कोसिस गर्नुहोस् है यो खालको क्वेसन्सहरू। र अर्को खालको यो इम्पोर्टेन्ट अझै खालको योभन्दा इम्पोर्टेन्ट खालको क्वेसन चाहिँ मैले एउटा यो पाएको छु। यसलाई पनि म भर्सक सल्भ भन्दा पनि म आइडिया दिन्छु है, आइडिया दिन्छु। ओके, तपाईँले क्वेसन स्क्रिनमा देख्न सक्नुहुन्छ, सरिता र अनुष्काको केस छ यहाँनिर। अब यसरी लेख्नुहोस् है तपाईँले, एकतिर सरिताज केस अर्कोतिर अनुष्काज केस भनेर लेखिदिनुहोस्। अब सरिताको केसमा के भएको छ भने एउटा ब्याङ्कमा उनले चाहिँ 1,50,000 चाहिँ जम्मा गरेकी छिन् है। प्रिन्सिपलमा लेखिदिनुहोस् P is equal to 1,50,000 भनेर लेखिदिने यसरी। र अर्को रेट कति त भन्दाखेरि 10% भनेको छ, रेट भनेको 10% अरे। ल अब टाइम दुईजनाका लागि सेम छ, तल लास्टमा भनेको छ आफ्टर 3 इयर्स भनेको छ, त्यसो हुनाले टाइम भनेको T equals to 3 years भयो उहाँको केसमा है। अब यस अनुष्काको केसमा पनि जाउँ हामी है। अनुष्काको केसमा प्रिन्सिपल भनेको कति जम्मा गरिन् त उनले भन्दाखेरि उहाँले पनि 1,50,000, उनले पनि 1,50,000 भनेको चाहिँ कति त 1,50,000 नै जम्मा गरिन्। रेट भनेको कति छ त भन्दा उसले चाहिँ 12% छ है अनुष्काको चाहिँ। र अब हेरौँ त यहाँ क्वेसन के भनेको छ त भन्दाखेरि Sarita gets compound interest semi annually भन्यो है। यहाँनिर के भन्यो त भन्दा सरिताले चाहिँ अर्धवार्षिक रूपमा होइन, जस्तो सिआई कम्पाउन्ड एमाउन्ट त कम्पाउन्ड एमाउन्ट तर सेमी एनुअल्ली ANNUALLY ल यसलाई कन्सिडर गर्नुहोस् है। Semi annually is equal to what, यसको चाहिँ सेमी एनुअल्ली सरिताको चाहिँ अब यता टाइम सेम भइहाल्यो, टाइम 3 इयर्स नै भयो यता पनि, किनभने सेम टाइम भनेको छ क्वेसन नै हेर्दाखेरि पनि। र यहाँ पनि सिआई नै निकाल्नु पर्ने हो, तर कति त भन्दाखेरि यो चाहिँ एनुअल्ली सिआइजे चाहिँ एनुअल्ली वार्षिक रूपमा है, एनुअल्ली ल एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो। र क्वेसनले एक्ज्याक्टली के भन्दैछ त भन्दाखेरि कसको ब्याज कतिले बढी हुन्छ पत्ता लगाउनुहोस्। अब यसको सिआई निकाल्ने, यसको सिआई निकाल्ने, कसको बढी हुन्छ र कति डिफ्रेन्स कतिले बढी हुन्छ होइन, कसको कतिले बढी हुन्छ भनेको डिफ्रेन्स निकाल भन्दैछ। सजिलो छ त यहाँनिर, अब आइडिया मात्रै दिन्छु म, फर्मुला लगाइदिनु। सेमी एनुअलीको P whole bracket 1 plus R by 200को power 2T minus 1को formula लाउने। यसमा चाहिँ P bracket 1 plus R by 100को power T minus 1, ल यो फर्मुला लाउने। र यसको कति आउँछ क्यालकुलेसन गर्ने, यसको कति आउँछ क्यालकुलेसन गर्ने, अनि कुन बढी हुन्छ होइन, अथवा अनुष्काको बढी भयो भने अनुष्का के भनेको छ क्वेसन अनुसार जानु पऱ्यो यहाँनिर। क्वेसनले के भनेको छ भन्दा who will get more interest, ल Anushka will get more interest हो कि सरिताको मोर इन्ट्रेस्ट आउँछ, जसको बढी आउँछ she will get more interest भनिदिने, कतिले बढी भन्नका लागि चाहिँ दुईटाको डिफ्रेन्स निकालिदिने, सकिहाल्यो अघि मैले गरेँ जस्तै है। ल यो पनि अर्को धेरै इम्पोर्टेन्ट खालको प्रब्लम भयो। र यहीँनिर यस्तो केसमा जस्तो अनुष्काको चाहिँ सिम्पल इन्ट्रेस्टले क्यालकुलेट भएको छ भन्यो भने यहाँ सिआईको फर्मुला नलाएर एसआई लाउनुपर्छ है। ल यो तरिकाले गरौँ। यस्ता खालका प्रब्लमहरू धेरै सोधेका छन्, आउने लगभग लगभग यस्तै नै हो है। ल यसलाई अब हामी अर्को क्वेसन्समा जाउँ, क्वेसन नम्बर 22मा जाउँ है। 22मा केबाट आउँछ त भन्दाखेरि मेन्सुरेसनबाट, कम्बाइन्ड सोलिडबाट 100% एउटा क्वेसन आउँछ, फिक्स आउँछ होइन, 5 मार्क्सको आउँछ त्यो पनि है, not a joke number. 5 marks भनेको तिनवटा मिलाउँदा हाम्रो 15 नम्बर मिलाउने एउटा टार्गेट छ, 15 मार्क्स आउनु पऱ्यो। 15 मार्क्स भनेको यो अलिकति मार्क्स होइन है। सो त्यसो हुनाले यो 5 नम्बर पनि हामीले ल्याउनै पर्छ। जसरी कम्बाइन्ड सोलिडमा केही फर्मुलाहरू याद गर्नुपर्छ, फर्मुला भइसके पछाडि जस्तो सुकै प्रब्लमहरू पनि मिलिहाल्छन्, टेन्सनै हुँदैन। र अर्को कुरा यहाँनिर यदि तपाईँलाई यसको फर्मुला मात्रै एउटा कलेक्सन चाहिन्छ मजाले लेखेको भने कमेन्ट गर्नुहोस् न, होइन? ल फर्मुला मेन्सुरेसनको फर्मुला भनेर एकचोटि कमेन्ट गर्नुहोस् ल, मेन्सुरेसनको फर्मुला भनेर। ल कतिले हेर्दै हुनुहुन्छ मलाई त्यो पनि थाहा हुन्छ कि बिचमा हेर्दै हुन्छ अथवा हेर्दै हुनुहुन्न, हेरेर भिडियो खोलेर जानुहुन्छ कि मेन्सुरेसनको फर्मुला भनेर एकचोटि लेख्नुहोस् त। म तपाईँहरूलाई एउटा लिङ्क दिन्छु, त्यो लिङ्कमा गएर मजाले लेखेको छ, फोटो खिचेको छु मैले, र तपाईँले मजाले हेर्न सक्नुहुन्छ है। फोटो मतलब डटले लेखेको होइन, बोर्डमा लेखेर राम्रो तरिकाले बुझिने गरी गरेको छ। ल यो केसमा के छ त भन्दाखेरि क्वेसन स्क्रिनमा देख्न सक्नुहुन्छ, 12.5 मिटर अग्लो बेलनाकार सर्कस टेन्टमाथि सोली आकारको टेन्ट छ, जसमा टेन्टको व्यास 16 मिटर र सोली आकारको टेन्टको उचाइ 15 मिटर छ। यदि उक्त टेन्ट हेर्नुहोस्, क्वेसनले के भन्दैछ भन्दाखेरि यहाँनिर पहिला अलिकति कन्सेप्ट बुझौँ। एउटा बेलनाकार टेन्ट छ अरे, बेलना भनेको कस्तो खालको सिलिन्ड्रिकल यस्तो खालको यो टेन्ट, यो माथि चाहिँ एउटा सोली कोन छ अरे, सिलिन्डरमा माथि एउटा कोन छ, कोन भनेको यस्तो खालको कोन भयो। र यो यिनीहरूको के दिएको छ, हाइट दिएको छ है, जस्तै 16 मिटर चाहिँ व्यास डायमिटर भयो यिनीहरूको, यो डायमिटर होइन, यो र यो आखिरीमा इक्वलै हुन्छ, यो 16 भन्नु र यो 16 भन्नु पुरै एउटै हो, जहाँ देखिँदै त छ नि होइन। अब म गर्न त गर्दैछु, फेरि देखिएन भने चाहिँ मतलब भएन नि त, यत्रो गरेको हामीले होइन। ल देखिनु पऱ्यो, भरे एकछिनमा बरु फेरि सारिदिउँला। ल यो 16 भयो है, टल्किएको छ कि छैन हो देखिन्छ होला। यो 16 भयो, यसको कति छ त, यो उचाइ कति छ, यसको हाइट भन्दाखेरि यसको हाइट हामीले दिएको छ 12.5 मिटर दिएको छ, यो सिलिन्डरको मात्रै दिएको छ है। क्वेसन मजाले हेर्नुहोस् है, क्वेसन बुझ्यो भने आदि सल्युसन भइसक्यो होइन। अब यहाँ कोनको हाइट चाहिँ हामीलाई कति दिएको छ, 15 मिटर भनेर कोनको हाइट दिएको छ है। कोनको हाइट कति दिएको छ अरे, 15 मिटर दिएको छ। ओके, र अब हेरौँ त एकचोटि, यो 15 मिटर भयो, हाइट दिएको छ। अब डायमिटर दिएको छ, डायमिटर दियो भने यहाँनिर राइट एङ्गल बन्दाखेरि अब यसको हाफ भनेको यहाँदेखि यहाँसम्म हुन्छ है। जस्तै यो किन चाहिन्छ भन्ने कुरा तपाईँले एकछिनमा भनौँ होला, यो यतातिर जानुभन्दा पनि अब क्वेसन एकचोटि पुरै जाउँ है, के भन्दो रहेछ। यस्तो खालको एउटा टेन्ट छ अरे, अब यसमा कपडा बेर्नु पर्यो भने जम्मा कति खर्च लाग्छ भन्ने कुरा के, कपडा बेर्न कति खर्च लाग्छ। 1 मिटर स्क्वायर कपडाको प्राइस भनेको 120 अरे, 1 मिटर स्क्वायरको प्राइस भनेको 120 भने यो पुरै कपडा बेर्न कति रुपैयाँ लाग्छ, कस्ट निकाल्नु पर्यो। अब पुरै कपडा बेर्न केमा बेर्ने त भन्दा यो कम्बाइन्ड सोलिडमा कपडा बेर्ने, कपडा बेर्नु भनेको एउटा एरिया कभर गर्नु हो होइन, यसको सर्फेस एरियामा कपडा बेर्नु पर्यो। सर्फेस एरिया भनेको टोटल सर्फेस एरियामा कुरो बुझ्नु हो। कपडा बेर्दाखेरि टेन्टमा के हुन्छ त, कति कपडा चाहिन्छ भन्दा टोटल सर्फेस एरिया निकाल्ने जहिले पनि कम्बाइन्ड सोलिडको। ओके, सो यहाँनिर अब हामी यो सोलिडको टिएसए निकाल्नतिर जान्छौँ है। अलिकति कन्सेप्ट थोरै मैले तपाईँलाई के थपेँ त यहाँनिर भन्दाखेरि पहिला हामीले टिएसए निकाल्नुभन्दा अगाडि एउटा नर्मली माइन्ड मेकअप गर्नुपर्छ, कुन फर्मुला लाउने। एकजना साथीले कमेन्ट गर्नु, एकजना होइन धेरैजनाले कमेन्ट गर्नुभएको छ, सर कुन फर्मुला कहाँ लाउने कसरी थाहा पाउने होइन। त्यसको लागि जस्तै यहाँ मेन्सुरेसनमा कुन फर्मुला लाउने कम्बाइन्ड सोलिडमा भन्दाखेरि जस्तै अब टिएसए निकाल्ने भने मैले टिएसए निकाल्नु पऱ्यो नि त, कति कपडा चाहिन्छ, पहिला कपडा निकाल्ने, कपडालाई रेटले मल्टिप्लाई गरिसकेपछि हाम्रो फाइनल एन्सर आउँछ होइन। कपडाको एरिया निकाल्नु भनेको यो टिएसए, यो सोलिडको एरिया निकाल्ने हो। सोलिडको एरिया भनेको टिएसए हो। टिएसए के के को टिएसए त भन्दाखेरि हेरौँ त, कोनको TSA, TSA of cone, CONE cone plus TSA of cylinder है, सिलिन्डर, ल सिलिन्डर भनेर कन्सिडर गर्नुहोस्। यति मात्रै गरेर हुँदैन। अब टिएसएमा हेर्नुहोस् है, टिएसएमा जहिले पनि कम्बाइन्ड सोलिडमा यसरी कोन र सिलिन्डर आएको छ भने minus 2 pi r square गर्ने, minus 2 pi r square गर्ने, के गर्ने, माइनस 2 पाई are square. मैले किन माइनस 2 पाई are square गरेँ त भन्दाखेरि यहाँनिर एउटा पाई आर स्क्वायर भनेको कोनको हो क्या, जस्तै कोनको पनि के छ त भन्दाखेरि एउटा रेडियस, एउटा सर्कल त छ नि, कोनको एउटा सर्कल छ कि छैन, यो सर्कल हो कि होइन, यो आएर कहाँ खप्ट्यो त भन्दाखेरि तलपट्टिको यो सिलिन्डरको रेडियस, सिलिन्डरको सर्कलमा आएर खप्ट्यो नि त। यहाँ एउटा सर्कल, यहाँ अर्को सर्कल, दुईवटा सर्कल आपसमा खप्टिएर दुईचोटि काउन्ट भयो, जबकि टिएसएमा यो दुइटै कुरा चाहिँदैन। खप्टिए पछाडि त भित्र पऱ्यो नि त, भित्र परिसकेपछि त त्यो सर्फेस एरिया होइन नि त, होइन, हामी त सर्फेस एरिया क्यालकुलेसन गर्दैछौँ। त्यो भित्र परिसके पछाडि हामीले यसको यो चाहिएन, यो दुइटै चाहिएन। यो एउटा सर्कलको एरिया पाइ आर स्क्वायर हो, यो अर्को सर्कलको एरिया पाइ आर स्क्वायर हो। त्यही भएर दुईवटा पाइ आर स्क्वायरलाई चाहिँ हामीले सब्ट्र्याक्सन यहाँनिर गर्छौँ। यसरी कम्बाइन्ड सोलिडको टिएसए निकाल्दाखेरि किन गर्छौँ त भन्दाखेरि खप्टिएर भित्र पनि पसिसक्यो होइन। यो टिएसएको कोनको टिएसएमा यो पार्टको पनि आएको हुन्छ एरिया होइन, सिलिन्डरको टिएसएमा यो पार्टको एरिया पनि आएको हुन्छ। अब त्यसलाई चाहिँ हामीले सब्ट्र्याक्सन गर्नु पऱ्यो, किनभने त्यो भित्र छिरिसक्यो, भित्र छिर्दाखेरि टिएसए हुँदैन क्या त्यो होइन। टिएसए भनेको त बाहिरको टोटल सर्फेस एरिया हो नि त। त्यसो हुँदाखेरि यो दुईवटा पाइ आर स्क्वायर हामीले सब्ट्र्याक्सन गर्छौँ, यो नै हाम्रो फर्मुला भयो। अब अझै मजाले बुझ्दाखेरि हेरौँ है, म यो कुरा किन भन्दैछु भन्दाखेरि जान्नेहरूलाई बोर हुनसक्छ, बोर नमानिकन हेर्नु पऱ्यो। जस्तै यहाँनिर टिएसए अफ कोन, कोनको टिएसएको फर्मुला के हो त भन्दाखेरि pi r r plus L भयो होइन। त्यसै गरी टिएसए अफ सिलिन्डर के हो त, सिलिन्डरको टिएसएको फर्मुला के हो भन्दाखेरि 2 pi r r plus h भयो माइनस 2 पाई आर स्क्वायर। ल हेर्नुहोस् है, कोनमा हामीलाई जस्तै यो कोन, यो प्लसभन्दा यताको यो कोनको हो। कोनमा हामीलाई के के कुरा चाहियो त भन्दाखेरि कोनमा हामीलाई चाहिएको कुरा भनेको पाई चाहियो, पाई भनेको सबैलाई थाहा छ 22/7। आर चाहियो, रेडियस हामीसँग छँदैछ। रेडियस कति त, यो पुरै 16 हो भने पुरै 16 हुँदाखेरि रेडियस भनेको 8 भयो, यो पनि समस्या भएन। ल यो 8 भयो र आर भनेको पनि त्यही 8 भइहाल्यो। यो एल भनेको चाहिँ के हो त, एल भनेको चाहिँ यो माइन्डमा मेकअप गर्ने कुरा हो है, अलिकति टाइम लाग्छ, अलिकति टाइम लाग्छ, बरु बुझेर जानुहोस्। आज पनि बुझिएन भने जिन्दगीमा बुझ्नुहुन्न। यो एल भनेको चाहिँ के हो त, स्ल्यान्ट हाइट हो कोनको होइन। यो कोनको स्ल्यान्ट हाइट, यो जुन फिगरमा म मार्क गर्दैछु यो भनेको एल हो, यो एल हो। जबकि यो एल दिएकै छैन हामीलाई भने कसरी फर्मुला लाउने त एकैचोटि। सो सुरुमा यो एल निकाल्नु पऱ्यो नि त। किन एल निकाल्ने भन्दाखेरि फर्मुलामा एल लाउनु पर्ने छ, हामीसँग एल नै छैन। एल भनेको स्ल्यान्ट हाइट अफ कोन, कोनको स्ल्यान्ट हाइट हो। त्यस हुनाले यो एल चाहिँ पहिला निकाल्ने हो, अनि त्यो एल निकालिसके पछाडि मात्रै यो फर्मुला लाएर टिएसए निकाल्न पाइन्छ होइन। यो चाहिँ कोनको कुरा भयो। अब यता एकचोटि सिलिन्डरमा जाउँ त, सिलिन्डरमा पनि केही कुरा दिएको छैन कि। सिलिन्डरमा 2 भनेको 2 भइहाल्यो, पाइको भ्यालु हामी आफै राख्न सकिहालिन्छ। रेडियस भनेको यसको आधी 16को आधी 8 छँदैछ, रेडियस छँदैछ, हाइट अफ the cylinder पनि 12.5 यहाँदेखि यहाँसम्म छँदैछ। त्यसो हुनाले सिलिन्डरमा केही पनि गर्नु परेन, तर कोनमा चाहिँ यो कोनमा पहिला स्ल्यान्ट हाइट फाइन्ड गर्ने। यो 15 चाहिँ के दिएको त भन्दाखेरि हाइट अफ the कोन भनेको छ है, त्यहीँ दिएको छ क्वेसनमा, मजाले हेर्नुहोस् त। यो चाहिँ कोनको हाइट मात्रै हो, यो हाइट दिएको हो 15 भनेको चाहिँ यो स्ल्यान्ट हाइट होइन। म्याक्सिममले मिस्टेक भनेको यहीँनिर हुन्छ। अब यो एलको ठाउँमा 15 राखिदिएर प्रब्लम सल्भ गर्नुभयो भने त बिग्रियो त, अनि कहाँबाट मिल्छ होइन। त्यसो हुनाले हामीले के गरौँ त भन्दा स्ल्यान्ट हाइट एल निकाल्ने पहिला। अब यो म सबै एकचोटि मेट्छु, यो कन्सेप्ट मात्रै भनेको, पहिला एल फाइन्ड गर्नुपर्छ है भन्ने कुरा यसरी थाहा हुन्छ। कुन फर्मुला लाउने भन्दै हुन्थ्यो नि, यसरी थाहा हुन्छ क्या। अब लाउनु पर्ने फर्मुला त मेन त यही हो, तर यो एकैचोटि लाएर के गर्नु, एल नै छैन हामीलाई। सो एउटा स्टेपमा हामीले एल निकाल्ने स्ल्यान्ट हाइट कोनमा गएर है। यसलाई मेटेँ मैले, एकछिनमा यही फर्मुला लाउँछु म फेरि, तपाईँले यसलाई बुझ्नु होला एकछिनमा फेरि। र यहाँनिर अब हेरौँ है त, अब यसलाई म ए भन्ने नाम दिन्छु, यो माथि टुप्पोलाई, यो तलको यो पोइन्टलाई हामीले बी भनेर नाम दिउँ र यसलाई सी भनेर नाम दिउँ। In right angle triangle, in right angle triangle ABC, एबिसीमा हेरौँ है त। अब यहाँनिर पाइथागोरस थ्योरम युज गर्न सकिन्छ है हामीले। जस्तै यो भनेको बिसी 8 सेन्टिमिटर छँदैछ र बीदेखि एसम्मको यो लेन्थ भनेको 15 भनेर गिभन नै भइहाल्यो। एसी निकाल्नुपर्ने छ हामीले। AC is equal to root under के छ त फर्मुला भन्दाखेरि AB square plus बिसीको square. अब पाइथागोरस थ्योरमतिर त म गइनँ, यो पाइथागोरस थ्योरम पनि अझै आएन भने त समस्या भइगयो नि होइन। H square is equal to P square plus B square होइन, पाइथागोरस थ्योरम यसमा एक्सप्लेन गरिनँ है, फेरि यो पनि बुझिएन चाहिँ नभन्नु। यहाँनिर पाइथागोरस थ्योरम लगाएको राइट एङ्गल ट्रायङ्गल हुनाले एबी, एदेखि बीसम्म 15 गिभनमै छ, एकचोटि हेर्नुहोस् त, स्क्वायर प्लस बिसी भनेको कति छ, बीदेखि सीसम्म 8 सेन्टिमिटर, 8को स्क्वायर। ल दुइटैलाई एडिसन गर्दा कति आउँछ होइन, यहाँनिर कहाँनिर मैले अलिकति टिपिरहेको छु सजिलो होस् भनेर। यो दुइटैलाई एडिसन गर्दाखेरि 289 मात्रै आउँछ है, 289 आउँछ। र यो भनेको 17को स्क्वायर हो, त्यसो हुनाले 70 सेन्टिमिटर, 17 सेन्टिमिटर चाहिँ यो एल रहेछ। त्यसको मिनिङ स्ल्यान्ट हाइट कति रहेछ त भन्दाखेरि 17 सिएम। ल यहाँ 17 हाम्रो भर्खरै आयो।
अब मात्रै हामीले टिएसए को फर्मुला लाउन सकिन्छ। अब मात्रै टिएसए को फर्मुला लाउन सकिन्छ, किनभने भर्खरै 17 आउँदैछ, देखिएन कि क्या हो हैन। म गरेको गरेँ, त्यहीँबाट देखिएन भने त मतलब भयो त भएन नि त है। ल हेरौँ त 17 आयो। अब के गरौँ त भन्दाखेरि अब चाहिँ अघि मैले लेखेको फर्मुला लाउने, किनभने एल हाम्रो आइसक्यो। एल भनेको यो स्ल्यान्ट हाइट, यहाँनिर लेखिदिनु भए पनि हुन्छ, slant height L is equal to भनेर है। अब मैले चाहिँ अलिकति सर्टकटमा लेखिनँ, टाइम पनि कम छ नि त, तपाईँहरूकै टाइम बचोस् भनेर हो, यो कुरालाई मैले मेटेँ। अब यहाँ के लेख्छु त म भन्दाखेरि TSA of solid, SO combined solid भनेर लेख्दा अझै राम्रो हुन्छ। सोलिड के हो त फर्मुला, अहिलेको फर्मुला लेख्ने। अब कहाँ लेखौँ भन्दा TSA of cone plus TSA of cylinder minus यहाँ लेखेँ 2 पाई आर स्क्वायर, ल minus 2 pi r square, स्क्रिनमा पनि देखाइदिन्छु यहाँ अलिकति बुझिएन भने। Is equal to TSA of cone भनेको अघिकै फर्मुला हो, के रहेछ त pi r r 2 pi r लेखेँ फेरि, pi r r plus L, pi r r plus L plus TSA of cylinder भनेको के हो त 2 pi r r plus h, 2 pi r r plus h minus 2 pi r square, minus 2 pi r square. किन 2 पाई आर स्क्वायर गरेको अघि बुझाएँ मैले, खप्टियो त्यहाँनिर दुईवटा कुराहरू। अब यसलाई यत्तिकैमा सबै फर्मुला राखेर क्यालकुलेसन गर्दा पनि केही प्रब्लम छैन, एन्सर आइ नै हाल्छ। तर अलिकति छोटो होस् भनेर मैले यहाँनिर एक ठाउँ एक्सटेन्ड गर्छु। हेर्नुहोस् त कहाँ एक्सटेन्ड गर्छु, पाई आर स्क्वायर, सरी यसलाई के गरौँ त भन्दाखेरि sorry pi r pi r r plus L यत्तिकै छोडेँ, प्लस यसलाई एकचोटि मल्टिप्लाई गरेर खोलौँ है, कति आउँछ त भन्दाखेरि 2 पाई आर इन्टु आर भनेको आर स्क्वायर आउँछ, अनि प्लसको प्लस भइहाल्यो, 2 पाई आर इन्टु एच भनेको 2 पाई आर एच अनि माइनस 2 पाई आर स्क्वायर। ल मैले किन खोलेँ त भन्दाखेरि यो 2 पाई आर स्क्वायर 2 पाई आर स्क्वायरलाई काट्न पाइयो यति भइसक्यो पछाडि। अब फर्मुलामा यो दुईवटा मात्रै बाँकी रह्यो, यति दुईवटाको भ्यालु पुट गर्ने बित्तिकै एन्सर आइहाल्छ। हेरौँ त, पाई भनेको 22/7 इन्टु आर भनेको 8 भनेको यहीँ छ हाम्रो, यहाँ गिभनमा लेख्दा पनि हुन्छ है, गिभनमा लेख्ने हो, लेख्न चाहिँ अब सर्टकटमा मैले गर्दैछु, अब छोटो टाइममा कन्सेप्ट भर्सक दिन खोज्दैछु कि, अब बुझ्नु भएन भने त कसरी गर्नुहुन्छ होइन। ल पाई आर अनि फेरि ब्राकेटमा आर प्लस एल भनेको अहिले भर्खरै निकालेको 17 ए प्लस अब 2 पाई आरएच मात्रै छ, 2 इन्टु पाई भनेको 22/7, यहाँ हेर्नुहोस् है आर भनेको त्यो त आर रेडियस भनेको 8 छ नि त होइन, रेडियस भनेको 8 भयो, 8 इन्टु एच हाइट, हाइट के को हाइट, सिलिन्डरको हाइट 12.5, 12.5। ल अब हेरौँ त यो सबैलाई क्यालकुलेसन गर्न त आइहाल्छ होला, पहिला ब्राकेटको काम गर्नुपर्छ थाहा छँदैछ, बाँकी सबै माथि माथिकोलाई मल्टिप्लाई गर्ने, एडिसन जस्तै 17 8ले 25 भयो, अनि 25 इन्टु 8 इन्टु 22 डिभाइड बाई 7 गर्ने होइन। अनि यहाँ कति आउँछ त भन्दाखेरि मैले टिपिरहेको थिएँ एक ठाउँमा, आउने भनेको चाहिँ 600 कति आउँछ समथिङ, यसलाई तपाईँले क्यालकुलेसनै गर्नुहोस् है, 628.57 मैले निकालेँ, 628.57 भनेर निस्क्यो, अनि यता पनि 628.57 या समथिङ कति नै निस्केको छ है। यति क्यालकुलेसन गर्दा पनि यो एडिसन गर्दाखेरि कति आयो त 1257.14 भन्ने जति आयो है, कुरा बुझ्यो। ल 1257.14 हाम्रो के हो त भन्दाखेरि यो टिएसए आयो होइन, टिएसए आयो। अब यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा भनेको यो टोटल सर्फेस एरिया आयो, तर कपडा बेर्दाखेरि यो भुइँको भागमा कपडा बेरिँदैन। भुइँ भनेको कहाँ हो भन्नुहुन्छ भने यहाँ हो है, भुइँ भनेको यो हो, यो भुइँ हो नि त होइन, यो भुइँ हो। कपडाको क्वेसन्सहरू धेरै आएको छ, अलिकति ख्याल गर्नुहोस् है, म त्यही भएर तपाईँलाई रिपिट गर्दै भन्दैछु। यो तलको भुइँ भनेको एउटा पाई आर स्क्वायर हो, यो एउटा सर्कल हो, यो सर्कलको एरिया चाहिँ सब्ट्र्याक्सन गर्नुपर्छ, किनभने अब यो टिएसए त आयो, सोलिडको टिएसए यति नै हो, 100% हो, कोही नै डाउट छैन। तर यहाँ हामीलाई कपडाको केस भनेको छ, कपडा हामीले भुइँमा कहिले पनि ओछ्याउँदैनौँ, टेन्ट बनाउँदाखेरि टेन्टको कुरा छ, त्यस हुनाले यो टेन्ट बनाउँदाखेरि बाहिर बाहिर बेर्ने हो, भुइँमा चाहिँ टेन्ट छापिँदैन, त्यसो हुनाले एउटा भुइँलाई चाहिँ घटाउनु पर्यो है। अब त्यत्तिकै घटाउन पाइएन, एरिया अफ the cloth भन्ने, यसरी area of cloth CLOTH, cloth is equal to 1257.14, 1257.14 minus pi r square.
किन पाइ आर स्क्वायर गरेको भन्दाखेरि यो भुइँमा चाहिँ टेन्ट कहिले पनि छापिँदैन। भुइँ भनेको एउटा सर्कल हो, सर्कलको एरिया भनेको पाइ आर स्क्वायर हो। त्यसो हुनाले पाइ आर स्क्वायर चाहिँ सब्ट्र्याक्सन गरियो। ठिक छ। 1257.14 minus pi r square भनेको 22/7 into r square भनेको एटको स्क्वायर। ल एटको स्क्वायर। ल यतिलाई सब्ट्र्याक्सन गर्नु त कति आउँदो रहेछ? ल यसलाई क्यालकुलेसन गर्दा चाहिँ यहाँ कति आयो त भन्दाखेरि यो गर्दाखेरि 201, 201.14 आयो। यसलाई सब्ट्र्याक्सन गर्दा 1055.99 आयो। र यो भनेको कति हो त भन्दाखेरि लगभग 0.99 भनेको यसलाई मैले 1.99, 0.99 भनेको 1 हो नि त। त्यसो हुनाले 1056 भनेर मैले लेखिदिएँ है यहाँनिर। यो भनेको चाहिँ क्लोथको एरिया होइन, क्लोथ त्यति कपडाको चाहिँ चाहियो। अब युनिट पनि लेखौँ, अघिदेखि हामीले बिर्सेको कुरा भनेको युनिट हो। यो मिटर स्क्वायरमा लेख्नु पऱ्यो किनभने एरिया आएको छ मिटर स्क्वायर। यो पनि हाम्रो एरिया हो, मिटर स्क्वायर लेखौँ। अब अलिकति बाँकी छ, जस्तै यसलाई मेटेँ मैले। अब हामीले रेट दिएको छ, हामीले कस्ट निकाल्नु पऱ्यो। Cost of cloth, CLOTS, cloth कति हुन्छ त भन्दा rate into area, rate into area. Rate भनेको 120 इन्टु एरिया भनेको कति छ हेर्नु त 10, 1056। यो दुईवटा मल्टिप्लाई गर्दा जति आउँछ त्यति चाहिँ आरएसमा एन्सर भयो। कस्ट त्यति कस्टै लाग्ने रहेछ। यो तरिकाले गर्नुपर्छ है। अलिकति लेन्दी जस्तो छ तर त्यस्तो गाह्रै छैन नि। यसको फर्मुला सकि त गयो होइन, आत्तिनु चाहिँ हुँदैन, आत्तिनु चाहिँ हुँदैन। र यस्तो खालको प्रब्लमहरू मैले तपाईँलाई राखिदिन्छु है। जस्तै स्क्रिनमा यहाँ मसँग तपाईँलाई एक्स्ट्रा क्वेसन्स यस्तो खालको प्र्याक्टिस होस्। अब यो हेरेर यो खालको गर्नुहोस् है। यहाँ चाहिँ टिएसए मात्रै निकाल्नु पर्ने छ है, टिएसए मात्रै निकाल्नु पर्ने छ। जुन स्क्रिनमा देख्दै हुन्छ नि अहिले, यो क्वेसन्सलाई तपाईँले सल्भ गर्नुहोस् है। र यो गर्नुहोस्। अर्को क्वेसन्स पनि राखिदिन्छु म तपाईँलाई, यो क्वेसन्स पनि सल्भ गर्नुहोस्। सायद गर्न नसक्ने भन्ने छैन, सजिलै छ। एकचोटि ट्राई गर्नुहोस् होइन, भएन भने कमेन्ट गरिहाल्नुहोस् न। तपाईँले भोलि इङ्ग्लिसको इक्जाम सकिसकेर कमेन्ट गर्ने यो हेर्दाखेरि, अनि भएन भने म फेरि लाइभ आएर भए पनि टिकटकमा लाइभ आएर हुन्छ कि युट्युबमै लाइभ आएर हुन्छ कि तपाईँलाई गरिदिउँला है, गाह्रो लाग्छ भने। किनभने 5 मार्क्स त छोड्नु भएन क्या। मेरो एउटै मात्रै उद्देश्य भनेको तपाईँहरूले 15 नम्बर चाहिँ ल्याउनु पऱ्यो। 5 मार्क्सको 3वटा सल्भ गरेर 15 मार्क्स ल्याउनु पऱ्यो र पास गर्नु पऱ्यो। यो पास गराउने मार्क्स भनेको यही हो। यति मात्रै कुरा हो मेरो। ओके, 23 नम्बरको क्वेसन चाहिँ हाम्रो एनडिसिएसबाट आउँछ प्रायः जसो, जहिले पनि एनडिसिएसहरूतिरबाट आइरहेको हुन्छ र यसलाई चाहिँ सल्भ गर्न त्यस्तो गाह्रो हुँदैन। प्रायः जसो 1 प्रुभ गर्ने दिइरहेको हुन्छ। अहिलेको क्वेसनमा पनि अस्तिको प्याप्सनको बोर्डमा यस्तो खालको क्वेसन आएको थियो। स्क्रिनमा पनि हेर्नु होला, A plus B plus C is equal to D हुन्छ भने यसलाई हामीले 1 इक्वल्स टु देखाउनु पर्ने थियो। एउटा एलएचएस भनेको यो र आरएचएसमा 1। अब यसको मिनिङ हामीले एलएचएसबाट सुरु गर्नु पऱ्यो। फ्रम एलएचएस भनेर लेखेँ मैले यहाँनिर र यो क्वेसन्सलाई सारै अब यसलाई सल्भ गरेर 1 निकाल्नु पर्ने छ। अब यो आउँछ भने एकचोटि यसलाई पज गरेर आफै ट्राई गर्नुहोस्, किनभने कपी कलम लिएर हामी बसिसकेका छौँ, मैले अघि नै भनेको थिएँ। अब हेर्नुहोस् त, यसलाई सल्भ गर्न आउँछ भने आफै गर्नुहोस्, आउँदैन भने एकचोटि यहाँ हेरिदिनुहोस्। अब हामीले अरूलाई चाहिँ के गर्थ्यौँ त, यहाँनिर यसलाई स्प्लिट गरेर यसलाई पावरलाई मुनि झारेर हामीले एलसिएम लिएर सल्भ गर्थ्यौँ। तर यो केसमा चाहिँ त्यो गर्नु भएन है। यसमा चाहिँ ठ्याक्कै भ्यालु निकालेर इनपुट गर्नु पऱ्यो। जस्तै डी माइनस बी छ भने यहाँ पनि डी माइनस बी बनाउन सकिन्छ। जस्तै यहाँनिर हेरौँ त, यहाँनिर के गर्न सकिन्छ त भन्दाखेरि यो बीलाई उतापट्टि पठायो भने डी माइनस बी हुन्छ, यतापट्टि ए प्लस सी हुन्छ, उतापट्टि डी माइनस बी हुन्छ। ल एउटा केस है, यो डी माइनस बीको हामीले भ्यालु पुट गर्न पाइयो। अब त्यसै गरी यहाँनिर हेर्नुहोस् त, यो सीलाई चाहिँ उता पठायो भने के हुन्छ त भन्दा ए प्लस बी यतापट्टि हुन्छ, ए प्लस बी यतापट्टि, र यो डी यहाँ छँदैछ, प्लस बी उता जाँदा माइनस बी हुन्छ। यहाँबाट एक दुईवटा कन्डिसनहरू झिकेको है, के गरे होला भनेर आत्तिनु पर्दैन। यहीँनिर यही केसबाट एउटा के हुन्छ त भन्दा एकचोटि हामीले यो केलाई लग्यौँ, बीलाई लग्यौँ, बीलाई उता डीको साइडमा लग्यौँ, यस्तो खालको केस आयो। फेरि यो बिर्स्यौँ, अब यो सकियो, यो सुरुको सकिहाल्यो। यहीँ हेर्ने फेरि अब एकचोटि यो सीलाई उता पारिपट्टि लगिदिने, डीतिर लगिदिने, सीलाई उता लाँदाखेरि ए प्लस बी यता, यो सी उता जाँदा डी माइनस सी हुन्छ हौ यहाँ त।
डी माइनस सी हुन्छ, यो केस आयो हैन। अब फेरि त्यो बिर्स्यौँ। अब यहाँ के गरौँ त भन्दाखेरि यहाँ हेरौँ त डी माइनस सी यो भइहाल्यो, डी माइनस ए, एलाई उता लैजाउँ, जस्तो b plus c is equal to d minus a भयो, यो अर्को केस भयो हैन। अर्को डी माइनस ए आयो, अब d minus b, d minus b भइसकेको छ। ल यति तिनवटा केस आउने भयो, अरू खासै केस छैन यहाँनिर है। अब यहाँ सबैको भ्यालु एकचोटि पुट गरौँ अनि हेरौँ। जस्तो एक्सको पावर टु ए, अब यसलाई हामीले स्प्लिट गर्न पनि सकिन्छ, अर्को स्टेपमा स्प्लिट गरौँला। अब तलतिर जाउँ त, यहाँनिर एक्सको पावर टु ए प्लस यहाँ एक्सको पावर डी माइनस बी भनेको के हो, डी माइनस बी भनेको ए प्लस सी हो कि होइन, ए प्लस सी होइन, प्लस एक्सको power d minus c, d minus c भनेको के हो, हेर्नुहोस् त, डी माइनस सी भनेको ए प्लस बी, एक्सको पावर ए प्लस बी, बुझ्यो नि होइन। यहाँ हेर्नुहोस् त, डी माइनस सीको ठाउँमा डी माइनस सी यहाँ छ, ए प्लस बी लेख्या हो होइन। अब यो तिनवटा यो भइसक्यो। अब यहाँ प्लसमा पुग्यौँ हामी। अब एक्सको पावर टु बी लेख्छौँ हामी, तलपट्टि यहाँ हेरौँ त एक्सको पावर टु बी नै लेख्दा भइहाल्यो, अनि प्लस एक्सको पावर डी माइनस सी भनेको छ है। डी माइनस सी भनेको कति हो त भन्दा ए प्लस बी हो होइन। डी माइनस सी भनेको कति हो त भन्दा ए प्लस बी हो। त्यसो हुँदाखेरि ए प्लस बी लेखौँ यहाँनिर, प्लस फेरि पनि यो एक्सको पाला आयो, d minus a, d minus a भनेको b plus c, b plus c। ल हेरौँ त, गाह्रै छैन त, तपाईँहरू त बेकारमा आत्तिनुहुन्छ नि त नि। ल यति गरियो, अझै एउटा बाँकी छ हाम्रो। अब एक्सको power two c, two c divided by एक्सको power two c plus एक्सको power D minus ए आयो, डी माइनस ए आयो भने कति लेख्ने, बी प्लस सी लेख्ने। यहाँ माथि हेरौँ है, बी प्लस सी लेखियो र प्लस एक्सको पावर डी माइनस बी, अघि के दोहोऱ्यो, डी माइनस बी भने ए प्लस सी लेख्ने, ए प्लस सी। ल यति लेखियो है। अब एकचोटि स्प्लिट गरिदिउँ, सबैलाई स्प्लिट गरिदिउँ, कतिवटा स्प्लिट हुनसक्छ है। जस्तै एउटा के छ त भन्दाखेरि यो एक्सको पावर टु एलाई हेरौँ ल, यहाँ एकचोटि मेटिहाल्छु। एक्सको पावर टु एलाई हामीले ल अफ इन्डिसेसमा के पढेको थियौँ त भन्दाखेरि ल अफ मल्टिप्लिकेसनमा पढेको एउटा कुरा यहाँनिर एप्लाई गर्नुपर्छ। के थियो त, law of multiplication base same भयो भने पावरलाई एड गर्ने। जस्तै हेर्नुहोस् है, एक्सको पावर ए इन्टु एक्सको पावर, जस्तै यो बिर्सिनु तपाईँ, एक्सको पावर ए इन्टु एक्सको पावर ए भयो भने के लेख्न पाइयो हामीले, यसलाई एक्सको पावर ए प्लस ए लेख्न मिल्यो कि मिलेन, मिल्यो नि त होइन। ल अफ इन्डिसेस अलिकति रिभ्यू गरेँ। अनि एक्सको पावर ए प्लस ए भनेको त कति हो भन्दा टु ए हुन्छ है, फेरि ए स्क्वायर भन्नु होला नि, टु ए हुन्छ। ल एक्सको पावर टु ए हुन्छ। ल अब यहाँबाट के थाहा भयो भने एक्सको पावर ए इन्टु एक्सको पावर ए भनेको एक्सको पावर टु ए रहेछ, अथवा यो भन्नु र यो भन्नु कुरा एउटै हो। यसको ठाउँमा यो पनि लेख्न मिल्यो, यसको ठाउँमा यो पनि लेख्न मिल्यो कि। अब जहाँ जहाँ एक्सको पावर टु ए छ त्यहाँ हामी के लेख्छौँ त भन्दा एक्सको पावर ए इन्टु एक्सको पावर ए, दुईवटा ए भन्न खोजेको नि त। यहाँ हेर्नु त, एउटा ए दुईवटा ए, एक्सको पावर दुईवटा ए कि हो, त्यही भयो यहाँनिर। अब यहाँनिर यो ठाउँमा हामी के लेख्छौँ त भन्दाखेरि यहाँ जहाँनिर यहाँनिर यसरी यसलाई स्प्लिट गरेर दुईवटा बनाएर लेख्छौँ है। यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो भनेर रिभ्यू गरिदिएको मात्रै हो, यसलाई मेटेँ मैले। अब यहाँ माथि अहिले भर्खरै भने जस्तै के लेख्छु त भन्दा एक्सको पावर ए इन्टु एक्सको पावर ए, तलपट्टि पनि सबैलाई स्प्लिट गरौँ एकचोटि। हेरौँ त, एक्सको पावर यहाँ टु एमा पनि ए डट एक्सको पावर ए प्लस एक्सको पावर ए डट एक्सको पावर सी, यहाँनिर है सेम रुल हो नि। फेरि अघि टु ए हुँदा चाहिँ ए र ए, अरे ए प्लस सी भनेको चाहिँ ए एउटा अर्को सी है, अनि यतापट्टि एक्सको पावर ए प्लस बी भनेको एक्सको पावर एउटा ए अनि डट एक्सको पावर अर्को बी। ल सकियो त, यसरी स्प्लिट गर्ने। परतिर पनि हेरौँ त, एक्सको पावर टु बी भनेको एक्सको पावर बी इन्टु एक्सको पावर बी, कसरी नभन्नु है, देखाइसकेको छु। अनि एक्सको पावर टु बी भनेको एक्सको पावर बी डट एक्सको पावर बी, अनि प्लस यहाँ प्लसमा पुग्यो एक्सको पावर ए प्लस बी भनेको कति हो त भन्दा एउटा एक्सको पावर ए डट एउटा भनेको चाहिँ एक्सको पावर बी प्लस एक्सको पावर बी प्लस सी भनेको एउटा एक्सको पावर बी अर्को एक्सको पावर सी हैन। अब यहाँ एक्सको पावर टु सीलाई पनि त्यसरी नै एउटा एक्सको पावर सी अर्को एक्सको पावर सी, तलपट्टि पनि के गर्ने त भन्दाखेरि एउटा एक्सको पावर सी अर्को पनि एक्सको पावर सी, यहाँ टु सी छ नि त, टु सी भनेको एक्सको पावर सी एक्सको पावर सी, प्लस यहाँ एक्सको पावर एउटा बी अनि डट डट एक्सको पावर एउटा सी अनि फेरि यो प्लसमा पुग्यो अनि एक्सको पावर एउटा ए अनि अर्को एक्सको पावर सी। ल यति आयो हाम्रो। अब एकचोटि हामीले तल्लो स्टेपबाट कमन लियौँ, सकिन आँट्यो, अब एक स्टेप मात्रै बाँकी छ। हेरौँ त, अब यहाँनिर एक्सको पावर ए डट एक्सको पावर ए त छँदैछ, तलपट्टि एक्सको पावर ए सबैबाट कमन लिने, एक्सको पावर ए कमन लिँदाखेरि यो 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 कमन लिँदा के भयो त भन्दाखेरि ए बी सी बाँकी भयो है। एक्सको पावर ए प्लस एक्सको पावर बी प्लस एक्सको पावर सी बाँकी भयो। अब यताउता छ त भनेर आत्तिनु पर्दैन, सबैको साइन सेम छ, जसलाई जता लेखे पनि भयो। मैले एबिसी एउटा सिरियल पनि होस् न त भनेर सिरियलले लेखिदिएँ होइन। अब यहाँनिर प्लस, अब यहाँ पनि के भयो त भन्दा एक्सको पावर बी डट एक्सको पावर बी, तलपट्टि चाहिँ के भयो त हेर्नुहोस् त, यहाँ पनि कमन आयो, एक्सको पावर बी, यो एक्सको पावर बी, यो एक्सको पावर बी, तिनवटा एक्सको पावर बी छन्, एउटालाई चाहिँ कमन तानिदिने, एक्सको पावर बी कमन। र के बाँकी भयो त भन्दा यहाँ एक्सको पावर ए बच्यो, यहाँ एक्सको पावर बी बच्यो, यहाँ एक्सको पावर सी बच्यो, त्यसलाई एकैचोटि लेख्छ एक्सको पावर ए प्लस एक्सको पावर बी प्लस एक्सको पावर सी। ल यति चाहिँ बच्यो है। अब पल्लोमा जाऊँ त हामी, अब यतातिर पनि एक्सको पावर सी इन्टु एक्सको पावर सी, तलपट्टि हेरौँ त एक्सको पावर सी कमन आउँछ यहाँबाट यहाँबाट यहाँबाट, र बाँकी हुने भनेको त एक्सको पावर ए प्लस एक्सको पावर बी प्लस एक्सको पावर सी बाँकी हुन्छ। अब यसलाई काटिदिने, हेर्नु त, जस्तै यहाँ चाहिँ एक्सको पावर ए र एक्सको पावर ए तलमाथि छ काटियो, यो एक्सको पावर बी र यो एक्सको पावर बी तलमाथि छ काटियो, र यहाँनिर एक्सको पावर सी र एक्सको पावर सी तलमाथि छ काटियो। के बच्यो त भन्दाखेरि यति बच्यो। तपाईँले आफै कपीमा गरेर पनि हेर्नुहोस्, तलतिर सबै सेम छ भने हामीले एलसिएम पनि सेम लिन सकिन्छ नि त होइन। तलतिर सबै सेम छ भने एलसिएम मैले के लिएँ त भन्दाखेरि एक्सको पावर ए प्लस एक्सको पावर बी प्लस एक्सको पावर सी, यो सेम, यो सेम, यो सेम, तिनटै सेम भयो भने एलसिएम पनि सेम भयो। अब माथि यसरी एलसिएम सेम आएको छ भने चाहिँ माथिकोलाई जस्ट एडिसन मात्र गर्ने हो होइन। एक्सको पावर ए प्लस यो एक्सको पावर बी अनि यो प्लस एक्सको पावर सी, एक्सको पावर सी, फेरि पनि तलमाथि सेम आयो, हेर्नु त माथि र तल सेम आयो। तपाईँले कपीमा गर्नुभयो भने यसरी सेम आउँछ। अब सेम आयो भने त्यसलाई यसरी कट हानिदिने, कट हानिसके पछाडि 1 आउँछ है, किनभने सेमले सेम चिजलाई डिभाइड गर्दा 1 आउँछ कि 1 आउने चान्स हुन्छ। र यो चाहिँ अलिकति रियर खालमा, रियर टाइपमा मात्रै यस्तो सोधेको छ होइन। अलिकति सोधेको बढी सोधेको भने चाहिँ कस्तो हो त भन्दाखेरि म तपाईँलाई स्क्रिनमा पनि देखाइदिन्छु। यो टाइपको अलिकति बेसी सोधेको छ, m plus n plus p is equal to 0 भए प्रुभ गर्नुहोस् भनेर यो प्रुभ that भनेर सोधेको छ। त्यसै गरी अर्को खालको पनि छ मसँग यहाँ तपाईँ त देख्नुहुन्न होला, म यसलाई क्रप गरेर स्क्रिनमा यहाँ देखाइदिन्छु। यसलाई प्र्याक्टिस गर्नुहोस् है। यस्तो खालको आउने चान्सेस मैले एकदमै ज्यादा देखिरहेको छु, यो तपाईँहरूलाई पनि आउन सक्छ भन्ने कुरा हो। र यो खालको प्र्याक्टिस गर्नुहोस्। अनि अर्को खालको क्वेसन्स पनि छ, यहाँ दुई तिन खालकै राखिदिन्छु तपाईँलाई। यो खालको पनि यो प्रुभ गर्ने यो टाइपको पनि तपाईँले चाहिँ यसलाई प्र्याक्टिस गर्नुहोला है। ल यो तिनवटा मैले यसरी तपाईँहरूलाई प्र्याक्टिस गराएँ अलिकति सम्झाउँदै सम्झाउँदै, यतिले मात्रै त कतै पुग्दै पुग्दैन। अब यस्ता खालका जस्तै मैले यो अहिले दिएको स्क्रिनमा दिएको प्रब्लमहरू तिनटै म दिँदैछु, यसलाई तपाईँले सल्भ गर्नु पर्यो होइन। सल्भ गर्ने कताबाट हुन्छ, कसलाई सोधेर, साथीलाई सोधेर हुन्छ कि सल्भ गर्ने, प्र्याक्टिस गर्ने, बुझ्ने, अनि त्यो तरिकाले जानु पर्यो है। अब लङ क्वेसनमा विशेष फोकस गर्नुहोस्। तपाईँले सर्ट क्वेसनको लागि पनि उति नै पढ्नुपर्छ, लङ क्वेसनको लागि चाहिँ थोरै पढ्नु भने धेरै मार्क्स आउँछ। जस्तो हेर्नुहोस् त, तिनवटा गरियो भने यहाँ 15 नम्बर आउँछ। उता सर्ट क्वेसनमा तपाईँले मरिमरि तिनवटा चारवटा गर्नुहुन्छ, उता पनि उही हो होइन, उति नै बुझ्नुपर्छ। चारवटा गर्नुभयो भने 4 दुना 8 नम्बर मात्रै आउँछ क्या। यहाँ तिनवटै मात्रै गऱ्यो भने पनि 5 तिना त कति आउँछ त हेर्नु त, 15 नम्बरको आउँछ त हौ। त्यसो हुनाले चाहिँ लङ क्वेसनलाई फोकस गर्नु पऱ्यो विशेष गरी। अघि सुरुमा एउटा 4 मार्क्सको लङ क्वेसन पनि गरिदिएको छु, 4 मार्क्सको 20 नम्बरमा आउने कि क्वेसन्सको 20 नम्बरमा आउने त्यो पीको भ्यालु निकाल्नेवाला हो, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। त्यस्तो खालको पनि आउँदैन भने पनि भन्नुहोस्। अनि एकजना साथीले चाहिँ के गर्नुभएको थियो भने तपाईँ कुन स्कुल पढाउनुहुन्छ भन्ने खालको त्यो पर्सनल कुरामा छिरिरहनु भएको थियो होइन। त्योभन्दा पनि म कुन स्कुल पढाउँछु भन्नुभन्दा पनि तपाईँले के बुझ्नु भएन त्यो चाहिँ सोद्धा बेस्ट हुन्छ जस्तो लाग्छ है मलाई होइन। मेरो पर्सनल कुरासँग भन्दा पनि त्यसरी गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ। ल यसरी मैले अब ग्रुप डी पनि तपाईँहरूलाई सिकाइदिएँ। अब ग्रुप डीमा एउटा क्वेसन 24 नम्बरको क्वेसन्स बाँकी छ। त्यो चाहिँ के हो त भन्दा आउट थ्योरम हो, त्यो यही आउँछ भन्न सकिँदैन, एउटा प्र्याक्टिस गरिएला अर्को आइदिएला। त्यो इन्स्ट्यान्टली त्यसलाई पनि छोड्ने काम चाहिँ नगर्नुहोस्। गिभन लेखिदिने, जस्तो फिगर बनाएको छ त्यस्तै फिगर कपीमा बनाइदिने, अलिअलि गिभन सिभन लेखिदिने, आयो भने अलिअलि प्रमाणित प्रुभ गर्न खोज्ने कि त्यत्तिकै चाहिँ नछोडिदिनुहोस्। र त्यसमा प्र्याक्टिस गर्ने भर्सक तपाईँले एउटा म्यानुअल किनेर हेर्दा पनि हुन्छ। अब म्यानुअल हेर्ने टाइम छैन, भर्सक 24लाई चाहिँ अप्सनल गर्ने र बाँकी चाहिँ कम्पलसरी गर्ने हिसाबले तपाईँले जानु पऱ्यो। एटलिस्ट पास मार्क्स सबैको आओस् र भर्सक सबैको ए प्लस नै आओस् भन्ने त चाहना हो, तर पनि पास मार्क्स सबैको आओस्। आजको भिडियोमा यति नै। के बुझेन, कहाँ बुझेन, के समस्या भयो कमेन्ट गर्नुहोस्। Thank you so much.